संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विरोध र बहिष्कार कहिलेसम्म हो भनेर रास्वपाका प्रवक्ता मनिष झालाई हामीले 3 मिनेटमा सोधेका छौँ।
The world comes together at Sharda University.
होइन, यसमा त हामीले घुँडा टेक्ने वा राजनीतिक सम्झौता गर्ने कुरा छैन। हाम्रो उच्च स्तरीय छानबिन समिति वा न्यायिक आयोग दुईटा भनेको छौँ, त्यसमा त्यो कुरामा सम्झौता हुँदै हुँदैन। अनि त्यसपछि त्यो सिचुएसनले क्रिएट गर्ने अरू डिमान्डहरू त छँदैछ होइन। त्यसैले गर्दाखेरि 5 बुँदे स्पष्ट रूपमा छ हाम्रो, र 5 बुँदेकै अहिलेसम्म त्यो धरातल छोडेका छैनौँ हामीले, त्यहाँ हामी डटेर उभिराखेकै छौँ। यो लोकतन्त्रको एउटा धज्जी उडाएको हो। अनि म आज भर्खर तपाईँले सोध्नु भएको प्रश्न बारे सोच्दै थिएँ, त्यहाँ उभिराख्दाखेरि विरोध गरिराख्दा यो सदन वा संसदीय व्यवस्था वा अभ्यास कहिले पनि मन नपराउने व्यक्ति केपी शर्मा ओली हो, जो अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। उहाँले दुई दुई पटक त सदन खारिज नै गरिदिनु भयो होइन। त्यसैले गर्दाखेरि उहाँबाट सदनप्रति कुनै सदाशयता अपेक्षा गर्न सकिँदैन र सत्ता पक्ष त्यसपछि सभामुखज्यू अहिले सरकारको छायामा पर्नुभएको छ, ओझेलमा पर्नुभएको छ, उहाँप्रति हाम्रो सद्भाव छ होइन, सहानुभूति पनि छ। तेस्रो कुरा, लोकतन्त्रको हवाला दिइराख्ने र लोकतन्त्रको ठेकेदार यो देशमा विगत 8 दशकदेखि मै हुँ भनेर नै नेपाली कङ्ग्रेसले चाहिँ यसको जवाफ कसरी देला कि म पनि सत्ता गठबन्धन भइराखेको बेलामा र मेरै मन्त्रीमा प्रश्न उठिरहेको बेलामा, प्रतिपक्ष वेल घेरिरहेको बेलामा पनि हामीले सदन चलाउन सहयोग गरिराखेको थियौँ एमालेलाई भनेर भविष्यमा नेपाली कङ्ग्रेसले यसको जवाफ कसरी देला भनेर म त्यो सोचिरहेको थिएँ। त्यसैले यसलाई समष्टिगत रूपमा भन्नुपर्दा लोकतन्त्रप्रतिको प्रहार हो। संसदीय व्यवस्था, संसदीय प्रणाली चाहिँ कस्तो हुन आयो भने आफ्नो फेभरमा चलाउने हुन आयो। विभिन्न किसिमको अनौपचारिक संवादहरू भइराखेको छ। अनि संसदीय अभ्यासमा र लोकतन्त्रमा एउटा राम्रो पक्ष के हो भने यस्तो किसिमको संवादहरू, झ्यालढोकाहरू चाहिँ थुनिँदैन कहिले पनि, संवादहीनताको अभ्यास हुँदैन र संवादहीनताको अभ्यास हामी पनि गर्न चाहँदैनौँ, त्यो राम्रो पनि होइन राजनीतिक संस्कारमा। इन्डियन पार्लियामेन्टभन्दा नेपालको पार्लियामेन्ट ब्युटिफुल त्यही कारणले पनि छ, यहाँ गाली गलौज हुँदैन होइन। हामीलाई केही भन्नु छ भने पनि हामी सभामुखतिर फर्केर भन्छौँ र अहिले नै पनि यहाँ दुईटा पक्षमा विरोध र प्रतिरोध गरिराखेको सांसदहरू हामी कुनै सार्वजनिक कार्यक्रममा भेट्दाखेरि एउटै बेन्चमा बस्छौँ होइन, हामी हाँस्छौँ, रमाइलो गर्छौँ होइन, जिउ दुखेको खुट्टा दुखेको कुरा सोध्नुहुन्छ अनि हामी त्यही अनुसार जवाफ दिन्छौँ। त्यो सौहार्दता कायम नै छ आजको दिनसम्म। त्यसमा अब महेश बर्तौलाजीहरू जस्तोको कटाक्षपूर्ण तुच्छ टिप्पणीहरू नआइदिए हुन्थ्यो नि, अलि राजनीतिक सभ्यता त देखाइदिनु भए हुन्थ्यो नि भन्ने अपेक्षा त पक्कै पनि रहिहाल्छ। तर पनि एकैचोटि संवादहीनताको अवस्था छैन, अनौपचारिक छलफल भइराखेको छ। मैले यो शब्द प्रयोग नै गरेँ, औपचारिक नभए तापनि अनौपचारिक छलफलहरू चाहिँ भइ नै रहेको छ।